अब क्यान्सर भन्ने बित्तिकै जुनै पनि अङ्गमा, अर्गानमा नर्मल सेल्स भन्दा धेरै कोशिकाहरू बढ्ने हो। त्यसैले पाठेघरको मुखको क्यान्सरमा पनि नर्मल सेल्स भन्दा पनि यहाँ बढी सेल्स बढेको खण्डमा यो ठाउँमा चाहिँ धेरै सेल्सहरू देखिएपछि यहाँ ट्युमर भन्छ। र अर्ली स्टेजमा पत्ता लगाउन यसमा किन अर्ली स्क्रिनिङ जरुरत छ भनेर भनेको भन्दाखेरि, किनभने जुनै पनि महिलाहरूलाई सुरुकै अवस्थामा पत्ता लगाउन सक्यो भनेदेखि चाहिँ यो चाहिँ पछि क्यान्सरबाट जोगिन सकिन्छ। अब लेट स्टेजमा धेरैजसो हाम्रो हस्पिटलमा चाहिँ एकदमै लेट स्टेजमै आउनुभएको महिलाहरू हामीले पाएका छौँ। लेट स्टेजमा आउनुभयो भनेदेखि चाहिँ महिनावारीको बीचबीचमा पनि रगतहरू आउने र धेरैजसो नेपालमा के हुन्छ भने कलिलै उमेरमा बिहा गर्ने, 12-13 वर्षमै बिहा गर्छन् अनि 15-16 वर्षमा त बच्चा जन्माइसकेका हुन्छ र एकदमै चाँडो बिहा गर्ने अनि धेरै बच्चा जन्माउने। र अर्को कुरा चाहिँ विवाह भइसकेपछि यो यौन सम्बन्धसँग पनि यसको सम्बन्ध छ। र अर्को कुरा चाहिँ गनाउने पानी आउनु, दूषित पानी आइराख्नु। अर्को कुरा धेरैजसो महिलाहरूले पनि नेपालमा चुरोटहरू खाने, धुम्रपानले पनि यसलाई एकदमै असर पारेको छ, पार्ने गर्ने गरेको छ। अनि अर्को मेन कुरा भनेको चाहिँ सम्बन्ध गरिसकेपछि, यौन सम्पर्क गरिसकेपछि पनि रगत बग्नु, यस्तो चिजहरूलाई चाहिँ हेलचेक्राइ गर्नु भएन। यो सबभन्दा जरुरी कुरा हो। यस्तो हुने बित्तिकै चाहिँ नजिकको अब छ भनेदेखि अब भित्र हाम्रो यहाँ सबै फेसिलिटी भएको ठाउँमा त हामीले जाँचिहाल्छ, नभएको ठाउँमा चाहिँ अहिले सरकारले VIA test भनेर पनि गर्ने गरेको छ। हरेक हेल्थ वर्करहरूलाई चाहिँ ट्रेनिङ गरिरहेको छ, जसले पाठेघरको मुखको क्यान्सर लागेको हो कि होइन भनेर VIA test छन्। अब हाम्रो यहाँ काठमाडौँभित्र त हस्पिटलहरूमा, हाम्रो भक्तपुर क्यान्सर हस्पिटलमा नै प्याप स्मियर, LBCहरू नै हामीले सुरु गरिसकेका छौँ। अब जहाँ प्याथोलोजिस्टको सुविधा छैन त्यहाँ चाहिँ हामीले VIA गरेको छ। अर्को राम्रो पक्ष के भने HPV DNA, जसलाई को टेस्टिङ, HPV DNA को टेस्टिङ भन्छ। यो को टेस्टिङले चाहिँ भाइरस छ कि छैन भनेर पत्ता लगाउने, जुन हामीले यहाँको पानी, पाठेघरको मुखको पानीको जाँचबाट हामीले त्यो टेस्ट गर्न सकिन्छ।